जीबी राई भित्रिएको तथ्याङ्क छ, बाहिरिएको सूचना छैन। भनेपछि कहाँ छन् त जीबी राई?
नेपालमै छन् त?
होइन, त्यो देखियो नि त, आएको तथ्याङ्क छ रे। यही त हो, यति त हो बिचरा।
कहिलेको डाक्टर साहब यो तथ्याङ्क चाहिँ?
यो 2 वर्ष अगाडिको आएको तथ्याङ्क छ रे, गएको तथ्याङ्क छैन रे।
2 वर्ष।
जीबी राईलाई रास्वपाले नै लुकाएको हो भन्ने एउटा भाष्य नै निर्माण भएको छ क्या, कसरी हेर्नुहुन्छ यसलाई?
अब रासोपालाई नै भन्नु पर्यो नि त, यहाँ रासोपाका पत्रकार होला नि, उनीहरूले भनिदिनु पर्यो, किनभने रासोपाको कुरा त रासोपाले नै भन्ने हो। त्यस कारणले अब यहाँ एकअर्कालाई भनाभन गर्छन्। पहिला के भन्दा रहेछन् रासोपावाला भने सरकारले किरिप जिरिप पार्नुपर्छ, तुरुन्त पकड्नुपर्छ, किन नपड्क्यो भन्दा रहेछन्। अब आफै सरकारमा छ, हजुर
आकाशमा हो या पातालमा हो भन्ने भाष्य पनि, आकाशमा हो या पातालमा हो खोजेर ल्याउँछु भन्ने भाष्य पनि भएको थियो।
थियो, अब अहिले सरकार ल्याउनु पर्यो नि त्यसो। त्यस कारण यो प्रश्न होइन, जीबी राईले नै भन्नु पर्यो कि उनको स्थिति के छ। अब रासोपा सम्बद्ध सांसदहरू त जिउँदो छ भने ल्याउँछु भनेपछि त मृत्युतिर सङ्केत भयो। अब यो त हामी को के छ, त्यस कारण मैले भने जीबी राईले नै भन्नु पर्यो कि उनको स्थिति के छ, त्यसपछि मात्रै हामी भन्न सक्छौँ। जसलाई पनि म भन्छु गाली गर्नु भएन, आलोचना गरेको पनि सरकारलाई पनि भन्छु आलोचना।